बुढाले घर त गतिलै बनाएछन्, त्यहाँदेखि पनि उकालो हेर्दा हेर्दै किरो जत्रो देख्न थालेको। ए जान बोला, तल डाँडा घरदेखि माथि बङ्गाल गाउँसम्म टिको लाउन भ्याउनुपर्छ, छिटो बोला न भनेको।
मामा, ए मामा।
ए भान्जी।
नमस्कार मामा, ढोक गरे।
नमस्ते, आइपुग्यौ?
हजुर।
ए बस बस।
हुन्छ मामा, ज्वाइँ पनि आउनु भएको छ।
ए भइहाल्छ। ए भान्जी ल ल ल ल ल ल भानिज, बस बस बस।
छुक छुक नगर्न भनेको ए भाइ आइपुग्यो। त्यहाँ बस, छुक छुक नगर्नु। यो कोसेली यहाँ।
अनि बाटोमा आउँदा केही असुविधा त भएन नि भानिज?
अब मामा हामी त यता पहिलाको बाटो आइयो, तल घर ठुलोले त बाटोमा गाईगोठ बनाएको रहेछ, गोबरमा चिप्लेर ब्ल्याङ्क प्यान्टै मैलै भयो।
ए यसो उताबाट अर्को बाटो घुमेर आएको भए हुन्थ्यो नि त अनि।
अब अर्को अर्को पालि आउँदाखेरि आउला नि।
अब आउनै छोडिहाल्यौ अनि बाटै बिर्स्यौ होला तिमीले।
नभन्नु न मामा, त्यस्तो आउँछु नि म बेला बेला।
औँसी पूर्णिमामा आउँदा त कहाँ हुन्छ त भानिज, अनि आउँदै गर्नुपर्छ नि।
मर त अगाडि हेरेर बस। यस्तै छ कि मामा, रुन्चे छ, रुन्चे अलिकति।
होइन, नानीहरू यस्तै हो कि चिन्ता गर्नु पर्दैन।
अब मामा हामी त यसो टिको लाउन दसैँको हिँड्यौँ, मैले त यहाँ कोसेली पो ल्याएको थियो मामालाई।
ए पर्दैन थियो नि भानिज।
अब यो लिउ न मामा,
हुन्छ हुन्छ हुन्छ।
डह्रो भएर बसे बुढा आउँदैछ।
ल टिका लाउन आएको रहेछौ, त्यसो भए बस्दै गर, म टिका मुसै लिएर आउँछु है त। ल ल त।
हुन्छ मामा। बुढाको घर त आमा पाए त राजा जस्तो है, खुट्टा उचालेर बसिन्थ्यो होला नि। ठिकै भनिस्, तर पनि कहाँ हो, म पनि ज्वाइँ पो त, मेजमान त 36 व्यञ्जनको हुन्छ नि फेरि। अब्बै
टिका लगाउँ होइन त?
लगाऊ मामा लगाऊ।
ल त ल ल त भानिज, लु लगाउँ। ल त भानिज, लु ठुलो मान्छे हुनु, अर्को पालि आउँदा पुरै फुटबल टिम लिएर आउनु पाओस्, फुटबल टिम लिएर आएको देख्न पाओस्, बुढी माइत नजाओस्, राम्ररी सम्हालेर राख्नु। ल त ल, अब भान्जीको पालो। होइन भइहाल्छ के।
ए त्यो कोसेली अलिक उता राख्न, अहिले दिनुपर्छ मामालाई।
भान्जी निधार छापौँ त? हुन्छ हुन्छ, भइहाल्छ। बिस्तारै ल्याइदिन्छु ल। भयो भयो भयो। अब ल टिकाको मेलो मेसो त सक्यो।
अब टिको त लगाइयो मामा, यसो चिया त हामीले पुरै खायौँ कि जुस भए चाहिँ झन् दामी हुन्थ्यो क्या हामीलाई।
जुस त छ है मेरोमा अलिकति।
अलिकति खाइदिउँ न जुस चाहिँ।
ल म लिएर आएँ है त।
हुन्छ हुन्छ। ए बुढी, बुढाले त दक्षिणाको त कुरै गरेन नि त हौ।
मामा अलिक मान्छे अलिक कम्ती छ कि एकछिनमा सम्झिन्छ।
मान्छे
ल है भानी, लो त जुस।
भइगयो।
लो भान्जीलाई त नखा, चिसो लाग्छ। ल भानिज, अब दक्षिणा चाहिँ अहिले त यसो क्यासलेस भइएको छ। म त गुगल पे मात्रै चलाउँछु, गुगल पे।
ए मा, हामीलाई मामाको उयो भए आशीर्वाद भइहाल्छ नि।
ए भानिज, यो त पुरै छालामै प्रिन्ट आउट जस्तो छ नि अनि।
यो मेरो भुँडीमै टाँसिएको नि मामा।
ए त्यसो भए यसमै गर्नु त?
यसमै गरौँ, यसमै गरौँ।
ए हुन्छ हुन्छ। ल त भानिज, गर्दैछु एकैछिन है।
Tip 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 tip.
यो भानिजलाई 20 रुपियाँ।
Tip tip tip.
भान्जी त घरकै परिन्, दिइहाल्छिन् उनले त। भान्जीलाई 10 रुपियाँ। छोरालाई त के दिनु, बाबुआमाले लगिहाल्छन्। यसलाई 3 रुपियाँ। ल यी भानिज 33 रुपियाँ हालिदिएको छु है, 33 रुपियाँ।
मामा भयो यति भए पुरा।
ल त टाढोबाट आउनु भएको होला, भोक पनि लाग्यो होला।
भोक त लाग्दैछ।
त्यसो भए अलिकति केही खाउँ न त, म लिएरै आउँछु कि। एकैछिन भानिज बस्दै गरौँ है त ल।
हुन्छ हुन्छ।
म आइहालेँ, गएर खुरुक्कै आइहालेँ है त भानिज।
हुन्छ हुन्छ। ए बुढी, बुढाले यहाँनिर तैँले बुढाले दह्रो दिन्छस् भनेर ल्याएको 33 रुपियाँमा बुढा हिँडे। अब यहाँ बस्ने होइन, खाना खाने भनेर लाग्यो हामी त। नानी कसरी के र? बङ्गाल गाउँ पुग्नुपर्छ, छिटो हिँड।
भाइलाई धेरै धेरै।